ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको फेज 1 रेजिस्ट्रेसनको लागि कल फरवार्ड लिस्ट आइसकेको छ। तपाईहरुलाई मैले पोस्ट पनि गरेर बताइदिएको थिएँ। यो कल फरवार्ड लिस्ट भनेको अस्ति जसले पनि चाहिँ अनलाइन रेजिस्ट्रेसन गर्नुभएको थियो उहाँहरूको नाम चाहिँ अब फेज 1 मा चाहिँ तपाईहरु कहिले जाने र कहाँ जाने भन्ने विषयमा लेखिएको हुन्छ र के कस्तो छ यो वर्ष पहिलेको भन्दा कसरी फरक छ र जस्तै यो वर्ष तपाईहरुको जसले एसईई दिनुभएको छ र यसको रिजल्ट आएको छैन उहाँहरूले चाहिँ के गर्नुपर्छदेखि लिएर कुन कुन डकुमेन्टहरू लानुपर्ने हो त्यो सबै कुराहरू चाहिँ यो लिस्टमा लेखिएको हुन्छ र कसरी हेर्ने त भन्ने विषयमा र कसरी बुझ्ने भन्ने विषयमा आज हामी हेर्न गइरहेको छौँ, बुझ्न गइरहेको छौँ। ओके, सबैभन्दा सुरुमा त तपाईले कल फरवार्ड लिस्ट हेर्नका लागि हाम्रो अफिसियल वेबसाइटमा जानै पर्यो। ब्रिटिस गोर्खा नेपालको अफिसियल वेबसाइट तपाईलाई थाहा छँदैछ, www.army.modmod.uk/bgn छ है। त्यति गरेपछि तपाईले गुगल क्रोममा जाने बित्तिकै यस्तो प्रकारको वेबसाइट देख्न सक्नुहुन्छ। तल आउनुभयो भने गोर्खा रिक्रुटमेन्ट लेखिएको हुन्छ, यसमा क्लिक गर्नुहोला। गोर्खा रिक्रुटमेन्टमा क्लिक गरेपछि अझै तलपट्टि आउनुहोस्। यहाँ आइसकिसकेपछि तपाईले तलपट्टि यहाँनिर यसरी यहाँबाट अगाडि र पछाडि पनि सार्न सक्नुहुन्छ। तपाईले फेज 1 रेजिस्ट्रेसनमा जानुहोला। फेज 1 रेजिस्ट्रेसन गोर्खाजमा गएपछि तपाईले तलपट्टि आएर हेर्नुहुन्छ भने यहाँ युजफुल डाउनलोड्स भनेर डाउनलोड सेक्सनमा तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कल फरवार्ड लिस्ट एसिआइओ पोखरा छ, त्यसै गरी कल फरवार्ड लिस्ट सुर्खेत र कल फरवार्ड लिस्ट धरान छ। मैले पहिले पनि भनेको थिएँ फेज 1 र फेज 2 चाहिँ तपाईहरुको तीनवटा स्थानमा हुन्छ भनेदेखि फेज 3 फाइनल सेलेक्सन मात्र पोखरामा हुन्छ। अब तपाईको चाहिँ कुनमा छ भनेर त्यही अनुसारले हेर्नुपर्छ, तपाईको कहाँ पर्न सक्छ। तपाईलाई त्यसरी कन्फ्युजन छ भने तिनैवटा चेक गरेर तपाईको चाहिँ डिस्ट्रिक्ट कुन हो त्यसको आधारमा पनि हेर्न सक्नुहुन्छ। मैले धरानको खोलेँ एकपल्ट है त। ओके, मैले यहाँ धरानको खोलेको छु। हामी यसमा हेर्नेछौँ, एउटा हेरेपछि हामीले बुझिहालिन्छ। ओके, तपाईले अब आफ्नो त्यहाँनिर चाहिँ नाम खोज्नुभन्दा अगाडि चाहिँ तपाईलाई मैले पहिले पनि अनलाइन रेजिस्ट्रेसन गर्दै गर्दाखेरि तपाईको युनिक कोड त्यहाँ जुन उहाँहरूले दिनुहुन्छ त्यसलाई चाहिँ तपाईले स्क्रिनसट गरेर राख्नुहोला भनेर भनेको थिएँ। र पहिले त्यो हेर्नुभन्दा अगाडि हामीले यो माथिपट्टि लेखिएको सबै कुराहरू चाहिँ पढ्नुहोला, कुनै पनि मिस नगर्नु। यहाँनिर तपाईलाई इम्पोर्टेन्ट नोटिसहरू दिएको हुन्छ, तपाईलाई यहाँनिर गाइडेन्सहरू दिएको हुन्छ, त्यसले गर्दाखेरि यो चाहिँ हामीले पढ्नुपर्छ। यहाँ जस्तै के छ भन्दाखेरि the British Army and the Gorkha Contingent Singapore Police Force GCSPF recruit intake 2027 call forward list for phase 1 registration at ACIO Dharan British Gorkhas Dharan भनेर लेखेको छ। Candidates who have successfully registered online for enlistment into the British Army and the Gorkha Contingent Singapore Police Force are invited to attend the phase 1 registration at Army Career and Information Office in Dharan on the date and time shown in the table below भनेको छ। यहाँनिर तपाईहरु जसले पनि चाहिँ अनलाइन रेजिस्ट्रेसन गर्नुभएको थियो उहाँहरूले तल लेखिएको लिस्टेड त्यहाँनिर टेबल दिएको छ, त्यसमा तपाईहरुको यदि नाम परेको छ भनेदेखि उहाँहरू चाहिँ यो ब्रिटिस गोर्खास धरानमा तोकिएको समयमा जानुहोला भन्ने कुरा छ। अब हामीले बुझ्नै पर्ने कुरा चाहिँ यहाँ तल छ है। Candidates are to note the following points भनेर लेखिएको छ। यो चाहिँ तपाईले अनिवार्य रूपमा अब यहाँ के के लानुपर्ने हो, कस्तो के गर्नुपर्ने हो भन्ने उहाँहरूले गाइडेन्स दिनुभएको छ। जस्तै के छ फर्स्ट नम्बर 1 मा भन्दाखेरि चाहिँ candidates must attend phase 1 registration on the date and time shown in the table below. They will not be able to attend on a different day. भनेको बुझिहाल्नुभयो तपाईले तल जुन तपाईको नाम कुन दिन परेको छ त्यही दिन, जुन डेटमा छ त्यही दिन र टाइम जहिले भनेको छ त्यति बेलै तपाई जानुपर्ने हुन्छ। म त्यो दिन भ्याइनँ, केही भयो, कसो भयो, यता भयो उता भयो भनेर अर्को दिन चाहिँ फेरि जान पाइँदैन। त्यो चाहिँ तपाईको बुझ्न पर्यो। जुन दिन तोकिएको छ त्यही दिन जानु पर्यो, छुट्नु भयो तपाईको एक वर्ष लस भयो। अब अर्को कुरा भनेको candidates must bring the original documents listed below and photocopies on white A4 size paper, and if they fail to bring any documents they will not be allowed to participate in the selection process. मैले पहिले पनि भनेको थिएँ तपाईलाई आवश्यक पर्ने डकुमेन्टहरू सबै तपाईले ओरिजिनल पनि लानुपर्छ, प्लस फोटोकपी गर्दै गर्दा A4 साइजको पेपरमा एउटा डकुमेन्टको फोटोकपी हुन पर्यो। एउटा डकुमेन्टको फोटोकपी लाँदा A4 साइजको पेपरमा हुन पर्यो र त्यसरी तपाईले लानु पर्यो। र के के डकुमेन्ट लानुपर्ने रहेछ त भन्ने कुरा पनि उहाँहरूले यहाँनिर दिनुभएको छ। कुनै पनि डकुमेन्ट छुट्यो भने तपाईले भिड्न पाउनुहुन्न। यहाँ म सर्टली पढेर सुनाइदिन्छु, अगाडि पनि मैले के के चाहिन्छ भन्ने विषयमा पनि हालेको छु, तपाईले हेर्न सक्नुहुन्छ। जस्तै नम्बर 1 मा के छ भने नागरिकताको प्रमाणपत्र, तपाईको नागरिकता लानु पर्यो। Machine readable passport or e passport भनेको तपाईले अहिले पासपोर्ट बनाउनु भएको छ त्यही पासपोर्ट लिएर जानुहोस्। फोटोकपी त लानु परि नै गइहाल्यो हैन। त्यसै गरी तपाईको PR's marriage certificate and wife's NPP, यदि तपाई विवाह गरिसक्नु भएको छ, तपाई म्यारिड हो भने तपाईको श्रीमतीको नागरिकता र तपाईहरु दुईजनाको म्यारिज सर्टिफिकेट, विवाह दर्ता पनि लिएर जानु पर्यो। यस्तो छ भने चाहिँ पछि तपाईलाई सेलेक्ट भएर गइसकिसकेपछि पछि आफ्नो श्रीमतीहरू पनि लानु पर्यो भने यसले चाहिँ प्लस पोइन्ट हुन्छ अहिलेदेखि तपाईले सबमिट गर्नुभयो भने। त्यो कारणले गर्दा यदि म्यारिड हुनुहुन्छ भने पेश गर्नुहोला र यदि तपाईको बच्चा पनि भइसकेको अवस्था छ, तपाईको चाहिँ चिल्ड्रेनहरू छ भने तपाईले बर्थ सर्टिफिकेट पनि पेश गर्न सक्नुहुन्छ। आफ्नो प्यारेन्ट्सको ओरिजिनल एनपिपी लानै पर्यो, पहिले पनि भनेको थिएँ। प्यारेन्ट्स म्यारिज सर्टिफिकेट यदि एप्लिकेबल पर्छ भने तपाईले प्यारेन्ट्स म्यारिज सर्टिफिकेट लानु पर्यो। प्यारेन्ट्स डेथ भइसकेको अवस्था छ भने हामीले डेथ सर्टिफिकेट लानु पर्यो। माइग्रेसन सर्टिफिकेट, यदि तपाईले बसाइसराई गर्नु भएको छ भने migration certificate, caste verification certificate, यदि तपाईलाई कास्ट भेरिफिकेसन सर्टिफिकेट आवश्यक पर्ने खण्डमा छ भने तपाईले यो जात प्रमाणीकरणको सर्टिफिकेट लानु पर्यो। गार्जियन्सको एनपिपी, यदि तपाईहरू चाहिँ रेजिस्ट्रेसन गर्ने दिन यदि तपाई अन्डर एज हुनुहुन्छ, जस्तै 18 वर्ष पुरा पुग्नु भएको छैन रेजिस्ट्रेसन गर्ने दिन भनेदेखि चाहिँ तपाईले गार्जियन पनि त्यहाँ राख्नुपर्छ र गार्जियनको नागरिकता पनि लिएर जानुपर्ने हुन्छ। एड्रेस भेरिफिकेसन सर्टिफिकेट यदि तपाईलाई आवश्यक पर्छ भने। त्यसै गरी तपाईको इम्पोर्टेन्ट भनेको यहाँनिर एजुकेसनल डकुमेन्टको सर्टिफिकेटहरू, जुन चाहिँ एसएलसी, एसईई इक्विभ्यालेन्टको सर्टिफिकेट हो, त्यसमा मार्कसिट, क्यारेक्टर सर्टिफिकेट तपाईले लिएर जानु पर्यो। अनि अर्को कुरा भनेको जस्तै एसईई को प्रवेशपत्र चाहिँ त्यस्तो भाइहरूले लानु पर्यो जसको चाहिँ 2081मा तपाईले अहिले एसईई दिनुभएको छ, तर अब रिजल्ट त पब्लिस भइसकेको छैन। त्यसले गर्दाखेरि यदि तपाईहरू हुनुहुन्छ भनेदेखि, यो वर्ष भेट्दै हुनुहुन्छ उमेर पुगेर भनेदेखि तपाईले प्रवेशपत्र अथवा एडमिट कार्ड बोकेर लानुपर्छ। तर पछि जब रिजल्ट आउँछ त्यति बेला चाहिँ फेरि क्राइटेरिया चाहिँ पुगेको हुन पर्यो। र अर्को कुरा भनेको तपाईले फर्म, त्यहाँनिर मैले अस्ति पनि कुरा गरेको थिएँ, एप्लिकेसन फर्म र privacy policy consent declaration form भन्ने हुन्छ, जुन तपाईले अफिसियल वेबसाइटमा भेट्नुहुन्छ, त्यो आफैले भरेर लिएर जानुपर्छ। अनि अर्को कुराहरू हामीले बिर्सनै नहुने, Enlistment into British Army and Gorkha Contingent Singapore Police Force is and always free, fair and transparent। यो कुराहरू तपाईँले बुझ्नु होला। तपाईँ भित्र क्याम्पमा जानुपर्ने हुन्छ, यसको लागि जाँदै गर्दाखेरि कुनै पनि प्रकारको खाना, ड्रिङ्कहरू, मेडिसिनहरू लिएर जान पाउनुहुन्न तपाईँले। त्यसै गरी तपाईँले कुनै पनि ट्रेनिङ सेन्टर्सको त्यहाँनिर तपाईँले लोगो भएको युनिफर्महरू पनि लाउनु पाउनुहुन्न। सिम्पल तपाईँले जर्सीहरू लगाएर जान पाउनुभयो, तर ट्रेनिङ सेन्टरको ब्रान्ड लागेको चाहिँ लाउन पाउनुहुन्न। अनि अर्को कुरा भनेको तपाईँले अगाडि अनलाइन रेजिस्ट्रेसन गर्दै गर्दाखेरि ब्रिटिस आर्मी चुज गर्नुभएको छ, अहिले चाहिँ म सिङ्गापुरमा जान्छु भन्न पाइँदैन है। त्यो चाहिँ मैले पहिले पनि भनेको थिएँ, पहिले जे चुज गरेको छ अनलाइन रेजिस्ट्रेसनमा त्यो चाहिँ फेरबदल गर्न सकिँदैन। ओके, सो तपाईँले यहाँनिर आफ्नो नाम खोज्दै गर्दाखेरि चाहिँ यहाँ हेर्नु होला, तपाईँको जुन बक्स छ, बक्सभन्दा माथिपट्टि पहिले हामीले बुझ्नुपर्ने कुरा यहाँनिर चाहिँ यो डेटहरू चाहिँ, डेट यो कसरी हामीले पढ्ने भन्दाखेरि 28 April 2026, 700 to 7:30 hours BA लेखेको छ। ब्रिटिस आर्मीमा तपाईँले भर्नु भएको हो भने यहाँ बिए लेखेकोमा आफ्नो नाम खोज्नु होला। यदि तपाईँले सिङ्गापुरको लागि हो भनेदेखि जिसी लेखिएको छ तल अथवा जिसिएसपिएफ लेखिएको छ, तपाईँले हेर्न सकिहाल्नुहुनेछ। यो हेर्दै गर्दाखेरि अब तपाईँ यो बक्समा यदि तपाईँको नाम परेको छ भनेदेखि तपाईँ कहिले जानु पर्यो त भन्दा 28 अप्रिल 2026मा बिहान 7 बजेदेखि 7:30 बजेभित्र तपाईँ 7:30भित्र तपाईँ पुगिसक्नु पर्यो त्यहाँनिर ब्रिटिस आर्मी धरान क्याम्पमा। त्यहाँनिर चाहिँ 7:30मा गेट क्लोज हुन्छ, सो टाइममा पुग्नु होला। र आफ्नो नाम यहाँ कसरी खोज्ने त भन्दा मैले अस्ति नै तपाईँले अनलाइन फर्म भर्दै गर्दाखेरि युनिक कोड राख्नु होला, स्क्रिनसट भनेको थिएँ, त्यो युनिक कोड आफ्नो यहाँ खोज्ने। सबैभन्दा सुरुमा आफ्नो यहाँनिर कुन डिस्ट्रिक्ट हो त्यो हेर्नु होला, बिए हो कि जिसी हो यो कन्फर्म गर्नु होला। त्यसपछि यता युनिक कोडमा आफ्नो युनिक कोड खोज्ने, खोजिसकेपछि यता अर्गनाइजेसन त यही ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्स, तपाईँले ब्रिटिस आर्मी छ भने आर्मी लेखिएको हुन्छ, सिङ्गापुर पुलिस छ भने पुलिस लेखिएको हुन्छ। लास्ट 9 डिजिट भनेको यो तपाईँको नागरिकता नम्बरको हो, नागरिकता नम्बर तपाईँले भेरिफाई गर्न सकिहाल्नुहुन्छ र आफ्नो जिल्ला भेरिफाई गरेपछि अब म यो दिन जानुपर्ने रहेछ भन्ने कुरा तपाईँले पत्ता लगाउन सकिहाल्नुहुन्छ। यसरी तल तल आफ्नो चाहिँ युनिक कोड हेरेर कन्फर्मेसन गर्नुहोला। यो कन्फर्मेसन गरिसकेपछि तोकिएको दिन तोकिएको स्थानमा तपाईँ पुग्नुहोला र राम्रो प्रिपरेसन गरेर सबै डकुमेन्टहरू चाहिँ रेडी गरेर जानुहोला। हामीले यी कुराहरू जुन मैले अगाडि भने यो कुराहरू चाहिँ ध्यानमा राख्नुपर्छ र फेज 1 रेजिस्ट्रेसनको यसरी हेरिसकेपछि अब तपाईँले धमाधम रेजिस्ट्रेसनको तयारी गर्नुहोला।